जिल्लाको राजगढ गाउँपालिका स्थित बनिनिया बोर्डरमा छौँ। बनिनिया बोर्डरमा जहाँ चाहिँ भारत र पाकिस्तान बीच द्वन्द्व चर्किरहेका बेला बोर्डरहरू कडाइ गरिएको थियो र अहिले पनि बोर्डरहरूमा चेक जाँच गर्ने कार्यहरू भइरहेको छ र खुल्ला सीमा क्षेत्र भएका कारणले गर्दाखेरि बोर्डरमा समस्या आउन सक्ने स्थानीयहरू बताउँछन्। स्थानीयहरूका अनुसार जसरी दुई देशबीच भएको तनावका कारणले गर्दाखेरि नेपाल भारत बीचका बोर्डरमा समेत तनाव र यहाँ पनि कडाइ गरिएको थियो, त्यस कारणले गर्दाखेरि बोर्डरमा खुला सीमा क्षेत्र भएका कारणले गर्दाखेरि समस्याहरू आउन सक्ने स्थानीयहरू बताउँछन्। स्थानीयहरूका अनुसार बोर्डर व्यवस्थित गर्नका लागि बोर्डरहरूमा चेकपोस्टहरू बढाउनु पर्छ र बोर्डरहरूलाई सीमित ठाउँमा तारबार समेत र वाल समेत लगाएर बोर्डरलाई व्यवस्थित गर्नुपर्ने स्थानीयहरू बताउँछन्। बोर्डर व्यवस्थित गर्दा दुई देशबीच हुने सम्भावित घटना र आवत जावतमा समेत सहज हुने स्थानीयहरूको भनाइरहेका छन्।
जेना चाइनामे 50 फीटके वाल बनबै छै, मजबूत वाल बनबै छै, एकटा गेट राखै छै, ठीक छै ने? ताहि हिसाबसँ बढ़िआँसँ ओकरा जे छै से मैनेजमेंट करतै तब ने ओ कंट्रोलमे एतै, तब ने नियंत्रित रहतै। कोइ भी एतै पूरे देशके चारू कात वाल लगल रहतै, जेना चाइनामे लगल रहै छै। तऽ सरकार अपना भ्रष्टाचार पेट कम फुलेतै आ बेसी एना बजट दिशा विकास दिशा ध्यान देतै तब ने हेतै।
कठिनाइ तऽ अहाँके आबत जाबतमे कठिनाइ होइ छै, सामान लाबैमे कठिनाइ होइ छै, तऽ ओ तऽ जे 5 किलो लाबै हेतै तऽ 2 किलो लाबऽ दैत हेतै। खुला बॉर्डर रहला पर समस्या तऽ बहुत किसिमके आतङ्कवादी घुसि सकैए, ओ तऽ कतहु नहि छै, टेर मेर छै, एहिठिना बेर नहि लगल छै, सीधा जाइ छै आदमी सीधा आबै छै, सिस्टम तऽ नहि छै। व्यवस्थित के तार बारके व्यवस्था होना चाही, बॉर्डर पर नाका नाका सब पर या पोस्ट पोस्ट सब पर पुलिस चौकी होना चाही, ओहिठिना कड़ा निगरानी होना चाही।
हमरा सकै छै जेना आब मानि लिअ जेना एखनी टाइट छै एखनी पाकिस्तान लए कऽ आ अथी लए कऽ इंडियाके पाकिस्तानके जेना टाइट छै, तऽ एखनी आब राशन पानीके घरके आदमी आबै छै लै लए, ओकरा केना के बंद करल जेतै? 5 किलो चीनी, 2 किलो चीनी, 2 किलो दालि, ओहि सब बंद करल तऽ नहि मिलतै। ताहि आधारसँ काम हल्का फुल्का मानि लिअ घरे चलि रहल छै।
नेपाल भारत बीच खुल्ला सीमा क्षेत्र भएकै कारणले गर्दाखेरि बोर्डर क्षेत्रहरूमा विभिन्न खालका अनैतिक कार्यहरू पनि र गैरकानुनी कार्यहरू पनि भएको विभिन्न ठाउँमा पाइएको छ। ती विभिन्न कार्यहरूलाई चाहिँ व्यवस्थित गर्नका लागि बोर्डरलाई चेकपोस्ट बढाउनै पर्ने स्थानीयहरूको माग रहेका छन्। स्थानीयहरूका अनुसार सीमा क्षेत्रका कारणले गर्दाखेरि अवैध तस्करी समेत बोर्डरहरूमा हुने गरेको पाइएको स्थानीयहरू बताउँछन्। यसलाई नियन्त्रण गर्नका लागि सरकारले आवश्यक ध्यान दिन आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।